भिलेन चाहिँ ऊ हो भन्ने के भन्छ।
क्लाइम्याक्ससम्म त धेरै कुरा खुल्छ, धेरै कुरा हुन्छ, नसोचेको ट्विस्टहरू आउँछ।
दिल चुप छ, विजय चुप छैन।
चोर्यो, कपी क्याट।
त्यस्तो चुप छैन जस्तो लाग्यो।
कस्तो भेष बनायो। उनको र मेरो माया प्राकृतिक थियो, न कुनै स्वार्थ न कुनै अपेक्षा। आत्मादेखि पलाएको थियो उसको र मेरो माया।
रिस्ता सुन नानी, के छ भने
पारस सरकार हो र?
My God,
ए वाह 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 वाह, जान
so impressed.
किन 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 के दुश्मनी तिम्रो मसँग?
तिमी जहाँ पनि भिलेन छ, बिचमा बसिरहेछ।
आमा के दुईजना के थियो? यो काटौँ ल।
Sabasta Entertainment. नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। म सन्ध्या आएकी छु र आजको यो बसाइमा हामी कुराकानी गर्दैछौँ तीनजना गेस्टहरूसँग। दिल चुप छ हेर्नुभएको छ होला कि एपिसोड रिलिज भइसकेको छ। बुढा सुब्बा डिजिटल र विभिन्न प्लेटफर्ममा तपाईँले हेर्न सक्नुहुन्छ यो सिरिजलाई। करिब 12-13वटा सिरिज बन्दैछ। नवल नेपालको निर्देशनमा बनेको यो सिरिजको विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ तीनजना गेस्ट। यही सिरिजबाट हुनुहुन्छ दुईजना लिड एक्टर तपाईँले देखिरहनु भएको छ। यस अफकोर्स रिस्ता बस्नेत अनि महेश खड्का र उहाँको साथमा यो सिरिजमा गेस्ट एपिरियन्सको रूपमा देख्नु भएको कलाकार यशराज गराज हुनुहुन्छ। आउनुहोस्, तिनैजना स्टुडियोमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। तिनैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you.
धन्यवाद, thank you.
Okay, हामीले करिब 5 हप्ता भइसकेको छ दिल चुप छ भनेर हेरेको होइन। अब यशराजजी अचानक कहाँबाट आइपुग्नु भयो यो टिममा? लाइक हुन्छ नि, यसो हेर्दाखेरि दुईजनाको कस्तो मिठो लभ स्टोरी चलिरहेको थियो।
है
सो यशराजजी तपाईँ कहाँबाट आइपुग्नु भयो?
म कहाँबाट आयो चाहिँ नि खास डिरेक्टरलाई सोध्नुपर्छ, नवल दालाई सोध्नुपर्छ होइन। म कहाँबाट आएँ त भनेर मेन चाहिँ नि म किन आएँ, तर पहिला म आएँ पछि ऊ आयो।
सुटिङ चाहिँ त्यो भयो होला I think.
Shooting होइन, त्यो हो खास।
सुटिङ होइन, रियलमै भने बुझौँ है।
फ्ल्यासब्याक छ यसमा, फ्ल्यासब्याक छ।
के हो लेकिन केही त छ।
ओके, सो
भिलेन चाहिँ ऊ हो भन्ने के भन्छ।
तर यशराजी यसो के अब हामी सुरुमा चाहिँ महेशजीलाई सुरुमा देखा भएर चाहिँ यशराजी त भिलेन भएर आइरह होला, किनकि यस्तो मिठो लभ स्टोरी चलिरहेको छ, लभ ट्रायङ्गल बनाउनु
म फ्ल्यासब्याकमा कस्तो डिस्टर्ब गरायो मान्छेले।
त्यही भने जो बिचमा आयो भिलेन हुन्छ नि, तर होइन म चाहिँ खास हिरो नै हो होइन, भिलेन चाहिँ भिलेन हो।
कस्तो फिल भयो आइरहेछ। ए
पोजिटिभै छु होइन,
म पोजिटिभ नै छु।
ओके, भनेपछि अहिले भिलेनको ताज चाहिँ कसलाई पहिराउनु ठिक हुन्छ? भरे भ्याम चाहिँ रिस्ता निस्किने क्या?
लास्टमा त रिस्ता मेन भिलेन
बेर छैन।
सो धेरै
रिस्तालाई सुहाउँछ यो कुरा।
किन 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 के दुश्मनी तिम्रो मसँग?
तिमी जहाँ पनि भिलेन छ, बिचमा बसिरहेछ।
आमा के दुईजना के थियो?
के कनेक्सन
थिएन।
के थियो?
थियो क्या?
म बिचमा बसेर
फेरि राम्रो गर्छ, भ्याम्पको एक्सप्रेसनहरू राम्रो दिन्छ भनेर होला नि।
ओके, भनेपछि हामी एक्सपेक्ट गर्न सक्छौँ कि यो सिरिजमा चाहिँ रिस्ताको चाहिँ डाइनामिक रोल छ कि क्या हो? सुरुमा चाहिँ क्युट ज्ञानीवाला एउटा क्यारेक्टर थियो, सो अब चेन्ज हुने, like you have extra marital affair or something in the movie, in the series?
खै
कस्तो बाटो भएर जे पनि सोधिरहने होइन, खुलाउनु मिल्दैन होइन, तर भेरिएसन्स चाहिँ दिन पाएको छु आफ्नै क्यारेक्टरमा पनि अनि सबै कुरामा ओभरअल त्यो लुक्समा पनि क्यारेक्टरमा पनि भेरिएसन चाहिँ पाएको छ मेरो क्यारेक्टरले यो सिरिजमा चाहिँ।
जे पनि भनिहाल्नुहोस्, थाहा पाइहाल्नुहोस् भनेर। फेरि भर्खर फिफ्थ एपिसोड भएको छ होइन, अहिले कहाँ सबै कुरा सोध्न मिल्दैन नि।
त्यही त
हामीले सुनेअनुसार चाहिँ 12देखि 13 एपिसोड छ, फिफ्थ भनेको आधा त पोर्सन पुगिसक्यो।
पुग्यो, तर अझ कति चिजहरू खुल्दै जानु ए ए भने
अलमोस्ट
फिफ्थ
जस्तो हुन्छ क्या।
ए ओके, भनेपछि
हो नि। क्लाइम्याक्ससम्म त धेरै कुरा खुल्छ, धेरै कुरा हुन्छ, नसोचेको ट्विस्टहरू आउँछ।
ओके, सो महेशजी चुपचाप हुनुहुन्छ, दुईजना बोलिरहनु भएको छ होइन, सो के एडअप गर्न चाहनुहुन्छ?
दिल चुप छ नि त।
ए
दिल चुप छ,
महेश चुप छ, महेश चुप छ।
महेशजी चुप हो कि दिल चाहिँ चुप हो?
दिल चाहिँ अहिले चुप छ, अनि म चाहिँ बोल्न सक्छु।
ओके, सो अब एउटा लाइक फनी गेम जस्तै भनौँ न है, जस्ट लाइक स्पोन्टेनियसली दिल चुप छ पछिको सेन्टेन्स फुलफिल गरिदिनु पऱ्यो तपाईँले है। I start with यशराजजी, दिल चुप छ डट डट फुलफिल गरिदिनुहोस् यो लाइनलाई।
मोहन सयो धड्कन।
बोलिरहेछ।
भन्न पाएन, अब त्यसो के गीतै गाइदिनु पऱ्यो होइन, नभए यसरी फिल गर्न पाएन।
हो नि त नि, खास त्यहीँबाट नै खास यो नाम पनि त निस्क्यो नि त होइन। मैले त अझ यसलाई मेरो क्यारेक्टरको नाम मोहन हो नि त होइन, दिल चुप छ मोहन छोयो धड्कन भन्ने लेखाएको थिएँ क्या मैले चाहिँ नि।
Okay, nice one. So Rista, what do you say? Feel गरिदिनु पऱ्यो।
दिल चुप छ, कुसुम चाहिँ चुप छैन।
Okay,
Kusum is my character.
Kusum बोले बोले छ।
Kusum चाहिँ बोले बोले हो फेरि।
ओके, महेशजी तपाईँ दिल चुप छ पछि के भन्नुहुन्छ?
दिल चुप छ, विजय चुप छैन।
चोर्यो, कपी क्याट,
मैले
जुन चाहिँ होइन, मेरो क्यारेक्टर विजय हो नि त।
कपी क्याट।
विजय त्यस्तो चुप छैन जस्तो लाग्यो।
कस्तो भेष बनायो।
होइन, विजय भन्ने बित्तिकै क्या सम्झिरहेको छु कि मैले, चुप छैन जेस।
विजय भनेको
विजय।
विजय भन्ने एकदम बोरिङ क्यारेक्टर जस्तो लाग्यो,
होइन, के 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 गर्छ गर्छ क्या विजयले।
के के गर्छ के के गर्छ।
बोरिङवाला पाँचवटा एपिसोडमा हेरिसक्नु भयो होइन, बाँकी अझै 6-7वटा प्लिज बेयर विजय होइन।
ओह।
या
ओके, यशराजी, तपाईँको यो सिरिजमा चाहिँ कसरी काम गर्ने जुट्यो त?
मेरो त्यही अचानक एक दिन कल आयो, नवल दाइले कल गर्नुभयो, अनि त्यसपछि एउटा काम गर्दैछु, एकचोटि भेटौँ न भन्ने कुराकानी भयो, भेटघाट गरेँ, त्यसपछि सुन्नुभयो, अनि म चाहिँ यसै गर्ने यसमा फुत्त निस्किने खालको क्यारेक्टर हो, गर्नु न त भन्नुभयो। अनि त्यो चिज राम्रो लाग्यो क्या मलाई। सुरुदेखि नै सर बगिरहेको सिरिज भन्दा त्यो बेलामा सायद सिरिज गर्दिनँ भन्थ्यो होला सिधै होइन, तर यसरी निस्किने क्यारेक्टर हो, अलिकति स्पेसल अपियरेन्स टाइपको हो।
उहाँ बिना अधुरो छ क्या दिल चुप छ।
एकदम
ओके, सो सुरु
होइन, मोहन छ यो धड्कन हो नि त।
मोहन छ यो धड्कन।
धड्कनमा चाहिँ मोहनै छ जस्तो लाग्यो।
मोहनै छ।
ओके, सो रिस्तासँग कुरा गर्नु पर्दाखेरि चाहिँ you have to rate है, अब डिप्लोमेटिक हुन पाउँदैन है, सबैभन्दा बेस्ट केमिस्ट्री कोसँग जम्यो?
ए ल, ओके ओके। ल, त्यो त मलाई के थाहा त, जस्तै एक्टिङ वाइज पो मैले रेट गर्न सक्छु त, अब
फेरि यस्तो
ओके, ल acting wise, you said that acting wise rate गर्न सक्छ भनेर न।
केमिस्ट्री त होइन, सकिन्छ त्यो त।
ओके,
अनि एकदमै मैले अघि न यो काटौँ ल।
अफ the record भनेको
अघि नै सोचिरहेको थिएँ।
मैले अघि नदेखि सोचिरहेको थिएँ होइन। अनि
इम्प्रोभाइज
मतलब पुरानो एक्टर भएर पनि होला होइन, अनि एकदमै घुलमिल, अनि त्यो बुढो भन्ने खोज्दा
पुरानो
अझ म जवान नै छु, प्लिज कुरा
मतलब अलिकति घुलमिल भइरहेको, क्यामेरासँग फ्रेन्डली, प्लस क्यामेरासँग फ्रेन्डली ऊ भए पनि, तर डायलग डेलिभरीहरू सबै कुरा चाहिँ उहाँसँग गर्दाखेरि चाहिँ म एकदमै लस्ट नै हुन्थेँ कि, लिटरली म लस्ट नै हुन्थेँ कि उहाँले डायलग अगाडि मसँग बोल्दाखेरि चाहिँ। सो I think 10 यता दिन्छु भने 8 चाहिँ यता दिन्छु।
10 त दिनु हुँदैन, तर thank you.
होइन, दिएँ भने Out of 100 लु।
ए त्यसो भए ठिक छ।
त्यो धेरै कम भयो नि, त्यो धेरै कम भएन।
ए भगवान् भन्ने
होइन, 10 दिनु हुँदैन भनेपछि त
आउट अफ 110 मात्र।
ए
ओ my God,
होइन, के भन्नु खोजेको, 10 दिनु हुँदैन भनेपछि आउट अफ 12, ल आउट अफ 12, ल आउट अफ 12 चाहिँ 10 दियो भने चाहिँ 8 यता दिन्छु, ल आउट अफ 10 चाहिँ हजुरलाई 8 दियो भने यता 6 दिन्छु।
मतलब 10 अफ 10 दिनु हुँदैन भन्ने खोजेँ मात्र मैले। ए
ओ ल, thank you.
मिल्यो कुरा?
दङ्ग दुईजना खुसी उहाँको रेटिङमा।
एकदम
ओके, सो महेश, उहाँहरू दुईजना मध्ये चाहिँ सबैभन्दा एकदम मिल्ने को स्टार, फ्रेन्डली कोसँग भयो? रेट गर्नुहोस् त्यसको आधारमा।
त्यसपछि म एउटा कुरा भन्छु ल,
अब त्यो कस्तो भन्दाखेरि सिरिज गरिरहँदा नै भेटेको होइन दुइटै उहाँहरूलाई। अनि बढी चाहिँ मेरो सिन चाहिँ रिस्तासँगै थियो, उहाँसँग मेरो धेरै सिन छैन जस्तो लाग्यो।
धेरै होइन, सायद एक सिन मात्र छ।
ओके, बन्ड हुन सक्ने उहाँहरू।
त्यो भएको कारणले गर्दाखेरि फ्रेन्डली चाहिँ छौँ हामी होइन, भेटेको बेला हामी जस भेटी पनि रहेको हुन्छ होइन, जस राम्रो चाहिँ राम्रो छ सम्बन्ध दुइटैसँग, तर बढी चाहिँ यता चाहिँ होला सायद
काम बढी भयो धेरै।
ओके, काम 12वटा सिरिज लाइक एपिसोड गर्नुभएको भएर होइन?
काम बढी भएकोले। हजुर,
उसले इभन होइन, धन्न म मेरो नाम पनि लियो, किन थाहा छ, उता सुटिङ सेटमा हुँदाखेरि इभन हामी पनि उता पनौतीमा सुट हुँदाखेरि पनि त्यो आफ्नो सिन सकेपछि चाहिँ आफ्नो को एक्टर्सहरूसँग त हामी बस्छौँ गर्छ, उता कहाँ हराउने हराउने कि एकछिनमा मान्छे
यो
कहाँ हराउनु?
ऊ होइन, साँच्चीको जो सोध्ला सोद्धा पनि हुन्छ होइन।
चाहिँ गफ दिएको अहिले।
एउटा सिन सक्यो त्यसपछि महेश छैन, कहाँ गयो भन्दाखेरि कतातिर रुममा कुनामा एक्लै गएर बसिरहन्थ्यो कि। अनि आउन बस सबैजना, हाम्रो सूर्य आन्टी होइसिन्छ, सरोज अङ्कल, हामी होइन, अनि रिता दिदी, हामी सबैजना बसेर उता कहाँ हुने हुने के, अनि आयो हुन्थ्यो सबैजनासँग बसे हुन्थ्यो, अझ धेरै घुलमिल हुन्थ्यो भने उता हराएको हराइ।
कहाँ हराउनु
धन्न मेरो आएछ नाम,
त्यो
ट्रान्समा जाने होला नि त।
खुसी लाग्यो।
चाहिँ प्लान सोचिरहेको हुन्थ्यो क्या विजय क्यारेक्टरले, पुरै प्लान सोचिरहेको हुन्थ्यो क्या।
अब के गर्ने, कसरी गर्ने,
अनि तर धेरै टाढा हुन्थेन, त्यही वरिपरि नै हुन्थ्यो, हेरिरहेको हुन्थ्यो के भन्छ कसले के
हेरिरहेको हुन्थ्यो उसले कुनामा लुकेर,
कसले के गरिरहेको
भन्छ।
के गरिरहेछ नि यिनीहरू।
त्यो कुनामा बसेर अब्जर्भ गरेर।
तपाईँ गुड अब्जर्भर हुनुहुँदो रहेछ त्यसो भए।
या या
ओके, यशराजी, नवलजीसँगको तपाईँले I think कतिवटा एपिसोडमा हुनुहुन्छ तपाईँ यो सिरिजमा?
एपिसोड वाइज सायद कतिसम्म एक्ज्याक्टली मलाई थाहा छैन, अहिले अब बल्ल सुरु भएको छ होइन, सायद 2 देखि 3 मा छु होला कि 3 देखि 4 मा छु म्याक्सिमम्, त्यति नै हो, त्योभन्दा बढीमा छैन।
ओके, नवलजीसँग काम गर्दाखेरिको अनुभव?
ओ नवल दाईसँग पहिला त म कस्तो भने नवल दाईको म एकदम ठुलो फ्यान हो क्या, एज अ डिरेक्टर हुन्छ नि उहाँको। मैले कुनै पनि डिरेक्टरको सायद त्यसरी सबै फिल्म हेरेको छुइनँ होला जसरी मैले उहाँको हेरेको छु कि। अनि जब मैले उहाँलाई भेटेँ, मैले पहिलोचोटि मैले उहाँलाई भनेको कुरा पनि यही थियो कि दाइ म चाहिँ हजुरको ठुलो फ्यान हो होइन, त्यसैले हजुरले बोलाएँ म आएँ, हजुरले भन्ने बित्तिकै एक एपिसोड छ भन्नुभयो, म आफै उहाँसँग आएँ। म अझ पनौती कि कहाँ सुटिङ भएको थिएँ होइन, आएर गरेँ पनि। र अब काम गरेँ उहाँसँग, एकदम काम गर्ने इच्छा थियो पहिलेदेखि, यसरी नै जुर्यो, काम भयो जो सुरु भयो होइन। जस काम गर्ने तरिका अब उहाँसँग सिक्नु धेरै थियो, किनभने हामी त कस्तो भने हामी जुन फिल्डमा छौँ होइन, हामी एज एन एक्टर छ नि, हामीले अब हामीहरू यो भनौँ नेपाली फिल्म इन्डस्ट्री हाम्रो यो कुरा गर्ने हो भने चाहिँ हामी धेरै एकदम बुझेर एकदम सिकेर आउन पाएका छैनौँ भनौँ न। हाम्रो वरिपरि खासै इन्डस्ट्री त्यस्तो लर्निङ नभएकोले गर्दा पनि हामीले चाहिँ राम्रो राम्रो डिरेक्टरहरूसँग सिक्दै सिक्दै जाने हो क्या। र नवल दाई पनि एकजना त्यस्तै डिरेक्टर जोसँग चाहिँ एक्टरले धेरै सिक्न पाउँछ जस्तो लाग्छ मलाई। र मैले उहाँसँग काम गर्दाखेरि एउटा अलिक फरक त धेरै काम त भनौँ न गरेँ भन्न मिल्दैन मैले, तर धेरैजनासँग काम गरेको छु मैले होइन। र उहाँसँग काम गर्दा अलिक फरक तरिकाले नै गर्न पाएँ मैले चाहिँ। जस्तो अब डायलगहरू पनि उहाँले जुन बोलाउनुहुन्थ्यो, जुन तरिकाले बोल्नु लगाउनुहुन्थ्यो, यसरी बोलेर ठ्याक्कै यसरी आएर यसरी बुझाउनुहुन्थ्यो पहिला, यस्तो हो भाइ खास यो हो, यो यस्तो यस्तो, मजाले बुझाइदिने पहिला,
सिचुएसन त यस्तो मजाले एक्सप्लेन गरिदिने होइन, हामी त लिटरली त्यो डुब्थ्यौँ कि त्यो सिनमा।
दाइको एक्टिङ गर्न लाग्नु भएको छ कि?
हाँसेर
कस्तो ओके,
क्यारेक्टर।
त्यही त यसरी गर यो यो अनि हस् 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 भन्यो नि बुझ्यो। अनि सर लेखेर जे दिनुहुन्थ्यो नि उहाँले त्यो चिज त्यही चिजलाई ठ्याक्क मिलाएर भन्नुपर्ने भन्ने त्यो हुन्थ्यो भने त्यो गर्ने तरिका गराउने तरिकाले नै सायद त्यो मजाले नै याद भइसकेको हुन्थ्यो कि नत्र भए
त्यही नै सेट नै कण्ठै पार्नु पऱ्यो लाइन। तपाईँको फेभरेट, तपाईँलाई याद हुने कुनै डायलग हुन्छ नि? किन मैले सिरिज हेर्दाखेरि मैले फिल गरेको कुरा चाहिँ के भन्दाखेरि एकदमै preachy lines, something we do not say every day होइन, त्यस्तो खालको लाइन छैन क्या, यो अलिकति साहित्यिक किसिमको छ
तरिका बोल्ने स्टाइल
एकदम एकदम।
क्या। I think अप्ठ्यारै भयो होला।
सुरुमा त्यो अब त्यो ठ्याक्क नवल दाको स्टाइलमा जानलाई अलिकति मलाई त्यो टाइम लागेको पनि थियो, किनभने हामी कस्तो भने एकदम क्याजुअली बोल्ने मान्छे, इभन फिल्मतिर एक्ट गर्दाखेरि पनि डायलगहरू बोल्दाखेरि पनि एउटा सरल लेख्यो त्यसलाई आफ्नो स्टाइलले बोल्ने त्यो बानी होइन।
अलिकति चाहिँ हो, टाइम लाग्यो।
त्यहाँ त नवल दाइले चाहिँ हुन्छ हुन्छ आफ्नो आफ्नो तरिकाले बोल न भन्नु हुने पहिला भन्न चाहिँ नि, तर सुरु गरेपछि ठ्याक्क लेखेको सबै बोल्नु हुने
ओके, त्यो चाहिँ दाइको लाइक अलिकति सिनियर भइसके पछाडि आउट अफ रेस्पेक्ट पनि you have to do, र उहाँको इसेन्स, सिरिजको इसेन्स हुन्छ, त्यसलाई मान्नु नै भएन।
होइन। त्यही त फेरि उहाँको अगेन्स्टमा किन त्यो उहाँको सोच हुन्छ एउटा डिरेक्टरको, त्यसमा काम गर्नै पऱ्यो।
एक्ज्याक्ट।
र अब त्यसरी गरियो गर्न चाहिँ अब कस्तो के भएको छ डायलग त त्यसरी
कुनै डायलग एकदमै पसिनै पसिना हुनु पऱ्यो, कण्ठ पार्न कुनै डायलग याद छ?
त्यस्तो छैन, त्यति लामो लामो डायलगहरू छैन नि त खास। त्यो माथि एकदमै एकदम सम्झिनु पर्ने खालको साहित्यिक डायलग पनि छैन मेरा त भन्नु म त कहाँ पुगेछु
मेरा त ओके, इजी त क्या
नलागेको आइसक्यो है,
एकैचोटि।
नो
आइसक्यो।
मेरा त
मेरा त छैनन् त्यस्ता।
मेरा त्यस्तो केही पनि छैन,
अनि
तर त्यस्तो त्यही हो, त्यही त्यस्तो छैन हौ।
यिनका छन्
यिनका त छन्, यिनका त धेरै छन्, उनका झन् धेरै छन्।
यिनका झन् धेरै छन्।
So okay, let's hear it out from Rista ji. त Rista, please, like केही डायलग हुन्छ नि let's hear the character.
हजुर, मेरा छन्, मेरा यति धेरै छन् होइन, तर अब भगवान्को कृपा भनौँ होइन, मलाई चाहिँ अब चाँडै कण्ठ हुन्छ कि,
झ्याप भएर सब बिर्स्यो, झ्याप भएर सब बिर्स्यो।
तर एकदम चाँडै कण्ठ हुन्छ कि मलाई चाहिँ।
आज झ्यापर आज
एकचोटि सरर हेऱ्यो अब त्यो खै के हो होइन, मलाई पहिल्यैदेखिको मेरो यो एउटा ट्यालेन्ट नै भन्छु म चाहिँ।
ब्लेस्ड है।
अनि त्यसपछि सिन चाहिँ दाइले मजाले एक्सप्लेन गरिदिइहाल्छिन्थ्यो।
So your favorite dialogue?
scene जति बुझे पनि आफूले चाहिँ त्यो हुन्छ नि, फेभरेट डायलग चाहिँ अब फेभरेट डायलग त धेरै छ, तर याद भएको डायलग चाहिँ उसको र मेरो माया प्राकृतिक थियो। अनि के अरे
नकुनै कुनै के,
न कुनै के अरे
अपेक्षा न
नकुनै कुनै के
न कुनै, म राम्ररी भन्छु।
कुनै स्वार्थ।
Okay,
उनको र मेरो माया प्राकृतिक थियो, न कुनै स्वार्थ न कुनै अपेक्षा, आत्मादेखि पलाएको थियो उसको र मेरो माया। That's it.
nice.
होइन, प्रोमा धेरै सुनेको छु नि यो डायलग त,
अब यो प्राकृतिकवाला माया बुझ्नुको लागि चाहिँ हामी त्यो एपिसोड वेट गर्नुपर्छ होला होइन। सो तपाईँको चाहिँ फेभरेट डायलग अथवा कुनै यस्तो डायलग जुन चाहिँ कहिले पनि तपाईँले भन्नुहुन्न तर तपाईँले भन्नु पर्यो, you find so peculiar.
तर कस्तो छ भने मेरा धेरै डायलगहरू छन् कि,
मेरा धेरै डायलग
त्यो त मेरो तपाईँले गर्नु पर्यो
त्यसैले यही उठाउन गाह्रो हो होइन।
त्यही भएर कुन चाहिँ लिने भनेर सोचिरहेको छु कि म, कुन चाहिँ लिने।
जुनले पनि लक्ष्मी पूजावाला त्यो पनि
अस्तिको त्यो त्यो त भनिसकेको छ, तर म त्यही भनिदिन्छु ल।
होइन, अरू हामीले नहेरेको छ, please let's do some exclusive dialogue.
त्यस्तो यादै भएन नि त अहिले ठ्याक्कै कुन भन्ने, त्यही याद छ एउटा
त्यही भनिदिनु भइहाल्छ नि, कस्तो राम्रो छ त्यो डायलग पनि।
कुन चाहिँ डायलग? फर्स्ट एपिसोड के हो?
फर्स्ट एपिसोडको कस्तो राम्रो।
अस्ति नै आएको
मैले
सुनिसकेको छ है, तर याद गरेको छैन।
होला।
उनी खै के के लक्ष्मी हुन् तारा हुन्।
भनौँ भनौँ,
ए
भनौँ
उनी आफैमा चन्द्रमा हुन्, उनी आफैमा लक्ष्मी हुन्, उनी आफैमा प्रकाश हुन्। औँसीको त के कुरा गर्छस् यार।
औँसीको दिनमा देखिएको चन्द्रमा रिस्ता हुनुहुन्छ होइन।
हो।
सो यसमा चाहिँ केही नामहरू छन् होइन, तपाईँहरूले एकअर्कालाई चाहिँ भन्नु पर्यो को हो भनेर बुझाउनु पर्यो। त्यो नाम चाहिँ भन्न पाएन, तर उहाँहरूको क्यारेक्टरिस्टिक अथवा डायलगले चाहिँ बुझाइदिनु पर्यो।
भन्नाले कोही एकजनालाई भन्ने, उसले अरूलाई बुझाउने। ए डम्सराज।
यो चाहिँ लाइक गीतको होइन कि यहाँनिर चाहिँ लाइक यसमा चाहिँ बोल्न पाइयो, डम्सराजमा चाहिँ बोल्न पाउँदैन।
डम्सरा।
यसमा चाहिँ फलानु मान्छे यस्तो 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 लुगा लाउने, यस्तो खालको हावभाव भएको, यसरी बोल्ने
ए ओके ओके अँ ए
ए
डायलग्स टाइप्स।
मजाले।
रिस्ता सुन नानी, के छ भने यो सिन
नवल नेपाल दाइ,
कस्तो सजिलो भयो त यो त, यस्तो बोलेर।
नवल दाइ, नवल दाइ। अझ नवल दाईको त बानी के छ भने बिगाऱ्यो कि भेरी गुड भेरी गुड भनिदिनु भन्नुहुन्छ।
भेरी गुड भेरी गुड।
जस्तो त्यो मोटिभेट गर्नलाई के उसले के बिगाऱ्यो, Mahesh very good, Mahesh very good very good, हुन्छ अब हुन्छ है भेरी गुड
केही छैन के भाइ, केही छैन, very good.
तपाईँले पनि बुझ्नु भइसकेको
गरिदिनुहुन्छ कि।
उसले झन् उयो याद गरेको छ।
थियो उहाँको नवल दाईको एक्टिङ भनेर।
त्यो किनकि यही नै हो
नानी भन्न बित्तिकै सफ्ट
रिस्ता
जस्तो लागेको थियो।
स्पोकन
नानी यो फ्लो यो छ नि त दाइको, त्यो भएर हेरेकै
कि त्यसरी बुझाउनु पर्ने हो कि हो?
फोटो आउँछ होला भनेर ठानेको त।
छैन,
पनि दामी।
ए मैले डायलग बोल्दा नि हुन्छ यसको?
उहाँको बारेमा के भन्दा नि हुन्छ, उहाँको बारेमा के भन्दा नि हुन्छ, को हो, केटा हो केटी हो?
लाइक क्वालिटिज के
केटा हो केटी हो?
ए अँ केटा हो होइन।
ए केटा हो।
अनि त्यसपछि उहाँ चाहिँ एकदमै लेजेन्डरी एक्टर हो अनि हिरो नै हो होइन ऊ जमानाको।
सरोज कुमार दाइ
अबे
होइन, हाम्रै
त्यो कुराबाट आइहाल्यो।
नाइस।
सिरिजभित्रबाट नै निस्क्यो होला नाम भन्ने जस्तो फिल भएर कि
अँ त्यही त, फर्स्टमा ट्यालेन्टेड पिपल गाह्रो छ।
मलाई चाहिँ बुझाउनु नआउने होला।
सजिलो भयो है, सजिलो छ होला।
सजिलो त छ तर बुझाउनु के भन्ने भन्ने कुरा भयो क्या अब। जसको के अरे ऊ पनि उहाँ पनि हाम्रै सिरिजको एउटा क्यारेक्टर हो, एक्टर हो,
अनि त्यो त कति
नयाँ एक्टर हो।
नयाँ एक्टर
महेश खड्का।
छ्या, यस्तो लेम भन्ने। How easy is that?
उहाँ एकदम अहिलेको एकदम एकदम चर्चा भइरहेछ कि उहाँको, होइन?
पल्सा
पुष्प
पल्साको मात्रै चर्चा हुन्छ होइन?
पुष्प पुष्प
फेल है, दुइटै फेल है,
होइन,
होइन, दुईटा
नपाऊ हेर।
नै गेस गर्नु त पाइयो।
Guess wrong भयो।
अनि हामीले पास भनेपछि मात्र छोड्ने हुने।
अहिलेको एकदमै हट के छ न्युज?
न्युज
घाम एकदम हट छ अहिलेको समरमा।
केटाकेटी।
उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ अहिले।
ए प्रियङ्का कार्की।
त्यो भएर इजी हुन्छ भनेर मैले त्यो नभनेको थिएँ कि सुरुमा।
फिमेल भनेपछि हामी गेस गर्थ्यौँ। फेमस कमेडियन को हुनुहुन्छ?
हजुर धेरै हुनुहुन्छ नि।
फेमस कमेडियन
धेरै हुनुहुन्छ।
दीपक दाई
अनि एकदम नसोचेको कमेडी गरिदिने कि उहाँले चाहिँ, सोच्दै
माङ्गे बुढा।
नसोचेको, सोच्दै नसोचेको।
नसोचेको हुन्छ नि, यो मान्छे नि कमेडी गर्छ र भन्दाखेरि पुरा जनतालाई हँसाइदिने मान्छे।
ए हाम्रो एक्सपिएम, एक्सपिएम
केपी ओली हो।
XPM, what a name? XPM, what a name.
XPM भन्दाखेरि चाउचाउको नाम भने जस्तो लाग्यो
अँ टिम भने हो एक्सपिएम।
It's really tough, I know.
त्यही त, यहाँ त कस्तो म त फस्ने चिज हो, कसरी इन्फर्मेसन दिउँ भने जस्तो भयो कि। अनि उहाँ पनि यस्तै, उहाँ पनि चर्चामा रहिरहनुहुन्छ आफ्नो कामहरूले गर्दा पहिलेदेखि नै, बेला बेलामा धेरै धेरै अघिदेखि नै उहाँ पनि आफ्नो उसले र कसरी
बेला बेलामा।
उहाँले चर्चा भएको चाहिँ सबै सम्झिन थाल्यो।
भन्ने,
चर्चा आफै बनाउनुहुन्छ कि हुनुहुन्छ फेरि?
उहाँले जे गरे नि चर्चा, उहाँ के गर्यो भने उहाँले जे गरे नि त्यो चिज चाहिँ न्युजमा एकदम हाइपमा आइहाल्छ होइन।
अनि यति एक्सप्लेन यति हो।
उहाँ
त्यो प्रियङ्का कार्की नै हो जस्तो लाग्छ कि।
मेल फिमेल।
फिल्मी लाइनको हुनुहुन्न, अनि फिल्म लाइनको हुनुहुन्न, तर जे गरे नि उहाँ चाहिँ एकदमै उहाँको
ए फिल्म लाइनको हुनुहुन्न?
ए पुण्य गौतम हो।
धेरै अगाडिदेखि अलिकति राम्रै।
सबैलाई पिपीबाट मात्रै आयो पुण्य गौतम।
अनि कसरी के भन्ने मैले, अनि कन्ट्रोभर्सियल क्यारेक्टर पनि होइन।
कन्ट्रोभर्सियल हो कि क्या हो?
अहिले खुब एउटा छ नि, एउटा भनाइ छ नि, जसले पनि एकदमै भन्छ नि कि पोलिटिकल पार्टीहरूले देश केही गर्न सकेन होइन, अनि त्यसले गर्दाखेरि अब फेरि के हुनुपर्छ देशमा भने जस्तो
को देशमा के हुनु?
देशमा के हुनुपर्छ
पोलिटिसियनहरूले चाहिँ नि देश भनाइ, मतलब सबैले भन्ने कुरा पोलिटिसियनले देश बिगार्न लाए, बिगार्न चाहे, यिनीहरूले के गर्न सक्दैनन्, थोर मान्छे भए हुनु हुँदैन, यस्तो हुनुपर्छ भनेर धेरैले भनिरहेछन् कि अहिले खास गरी सोसियल मिडियामा। अनि त्यहाँ चाहिँ उहाँ ठ्याक्क इन्क्लुड हुनुहुन्छ कि त्यो चिजमा चाहिँ नि होइन।
रवि लामिछाने
होइन क्या?
इजिली भन्न सक्थेँ म, तर इजिली नभने क्या मैले खास।
त्यो टप
अनि अब के गर्ने त त्यसको लागि?
त्यसको लागि नाम भन्नु पऱ्यो, राइट? मेगा
उहाँको नाम भन्नु पऱ्यो। उहाँको धेरै, उहाँको भिडियो टिकटकमा नि खुब भाइरल भइरहेको हुन्छ, तर उहाँले आफैले टिकटक बनाएको चाहिँ होइन फेरि, उहाँको
टिकटक पनि भाइरल हुन्छ।
अहिलेसम्म बनाउनु भएको छैन होला उहाँले।
अर्ली आफूसँग अहिलेसम्म बनाउनु भएको छैन।
पारस सरकार हो र?
My God, wow, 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 so impressed.
ए वाह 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 वाह, दामी।
क्या थाहा पाइदिएर यार, केही नभए पनि टिकटक बनाएर पारसहरू।
त्यही त
तर कसरी भने के अर्कै तरिकाले अरे त्यो
गाह्रो तरिका।
होइन, उहाँले त अनि सिधै प्रिन्स एक्स प्रिन्स भनिदियो भने हुन्छ, तर इजिली
अरे,
त्यो धेरै सजिलो,
नभनेको।
अन्त त्यो त त्यति स्प्रेड
इजिली नभनेको भने नि।
अँ त्यही त।
भन्यो भने त थाहा पाइहाल्छ नि।
तर दामी छ ल।
दामी दामी दामी, नाइस है, nice guess actually.
दामी दामी।
Yeah, she is smart, she proves that है। ओके, सो दादाले के भन्न चाहनुहुन्छ?
खै गिफ्ट
के भन्ने, त्यही दिल चुप छ आएको छ होइन, तपाईँहरूले हेरेर कस्तो लाग्छ के लाग्छ। आज फर्स्ट के अरे सेकेन्ड एपिसोड पनि आएको छ।
मैले आइरहेको छ होइन, 5 बजी गइसकेको छ होइन।
5 मिनट होइन,
5 हो।
5
अनि यत्रो विधि आइसक्यो एपिसोडहरू भनौँ न।
आइसक्यो।
ल, सबैजना दर्शकहरूलाई अहिलेसम्म दिल चुप छलाई यति धेरै माया दिइरहनु भएको छ, आगामी दिनहरूमा पनि आगामी एपिसोडहरूमा पनि अझै धेरै माया दिनुहुन्छ भन्ने आशा छ, किनभने ट्विस्ट एन्ड टर्न्सहरू अझ धेरै बाँकी छ। फिफ्थ एपिसोड पछि पनि अझै धेरै बाँकी छ।
हजुर
सो उहाँको एन्ट्री भइसकेको छ, तपाईँहरूले एकदमै मन पराइरहनु भएको छ उहाँलाई पनि। सो अझै धेरै मायाको अपेक्षा छ। Thank you.
हजुर, thank you.
हजुर पनि भनिदिन्छु नि।
यही हो, thank you. अब यो हामीले अब अहिले तुरुन्तै नयाँ मुभीहरू हेर्न अलिक पाउँदैनौँ होइन, अनि पाइरहेका छैनौँ र पाउँदैनौँ पनि। यस्तो अवस्थामा पनि टिमले चाहिँ एउटा यसरी लन्च सिरिज भनेर झन् नवललाई यो फिल्म मेकरहरूले नै आएर बनाउनु भएको छ नि, त्यसले गर्दा राम्रो चिज बन्यो, यहाँले हेरेर मन पराइदिइरहनु भएको छ। र आगामी एपिसोडमा के कस्तो चिजहरू हुन्छ त्यसको लागि हेर्दै गर्नुहोस् र के के गरे राम्रो, किनकि भोलि केही गरी पार्ट 2 बन्यो भने होइन, दिल फेरि चुप छ भयो भने त्यो बेलामा के के चेन्ज गर्ने भन्ने कुरा गर्न सकिन्छ नि, त्यसैले गर्दा
हजुर, अब धेरैवटा एपिसोड आउनु बाँकी नै छ होइन। अब तपाईँहरूलाई झन् एक्साइटमेन्ट बढ्दै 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 जान्छ। अनि कस्तो लाग्छ कमेन्ट चाहिँ हरेक एपिसोडमा गरिदिनु होला होइन।
गरिदिनु।
Thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.